मैले यसलाई गरे म्यासेज हेरौँ है, सिन भयो, रेस्पोन्स गर्न सकिने, अपलोड हान्ने होला नि त बिचरले, अपलोड यस्तो मुख छाडेर गाली गरिदिएको छु नि मैले। लु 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 आइज अनब्लक गर खाते नि भनेर मेरो कन्ट्याक्ट नम्बर दिएको छु, वाट्सएप गर, कल गर्नु त पैसा हुँदैन, वाट्सएप गर भनेको छ होइन। अनि गाली गाली गाली, त्यसपछि मेरो हस्बेन्डलाई ब्लक गरिस्, मेरो आफ्नो अकाउन्टलाई ब्लक गरिस्, अनि भिडियो बनाइस्, भएन भने सिन्धुली मेरो घरतिर जाने भनेर 20 जनाले मेसेज गरेर बोलायो भनिस्, अनि dot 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 लास्टै नराम्रो नराम्रो वर्ड, मेरो हस्बेन्डको भोइस मेसेज, मेरो भोइस मेसेज। अनि के छ एचआइभीका भक्तहरू पत्र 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 सबैजनाको नामै नछोडिकन बोल्ने मान्छे हो त, किन सास फेर्न गाह्रो भयो? सास फेर्न गाह्रो। म यो लेभलको हाइपर थिएँ नि, यो खातेनीले जतिखेर पनि ब्लक हानेको छ, मेरो हस्बेन्डको अकाउन्टबाट नि ब्लक हानेको छ, बोल्न त मेरो लागि बोल्दै। यसले विष्णुप्रिया होइन, त्यस पछाडि कोही पनि मान्छेको जस्तै तपाईँहरूले पर्सनल कुराहरू सेयर गर्नुभयो भने तेरो घर भाँडिदिन्छु, तैँले यस्तो गर भनेर ब्ल्याकमेल गर्ने, पैसा धुत्ने कतिजना मान्छेसँग गरेको छ। त्यो कुराहरू मैले बाहिर लिएर आउनु पऱ्यो भने यो कहाँ जान्छ? ब्ल्याकमेल गरेको छ कि ब्ल्याकमेल। अनि यस्तो ब्ल्याकमेल गर्ने मान्छेलाई ठिकै छ, मैले बोल्दै म बढी नै बोलेको जस्तो लाग्ला यो त्यो, अनि यस्तै मान्छेहरूले गर्दाखेरि चाहिँ फसिराख्नु जो पनि जो पनि। अनि यस्ताको हैसियत यही हो, नबोलिदिने, रिप्लाई नगरिदिने। मैले कन्ट्याक्ट नम्बर धरिदिएको छु, सोधै तुलसे भक्तहरू तिमीहरूले तिमीहरूको महारानीलाई कन्ट्याक्ट नम्बर दिएको छ त किन नबोल्नु भएको भनेर फोनमा वार गर्न भनौँ न, त्यो ब्लक हानेर है हस्बेन्डले कमेन्ट गरेर त ब्लक डिलिट, ओहो त्यहाँनिर त त्यो एकजनाको लागि मात्र गाली पर्छ, तर बाई चान्स 20-30 जनाले ल मजाक उडायो होला, बोल्यो होला, मेरोमा 8-10 हजार जनाले सरापेका छन् क्या, सरापेको छन्। के भन्ने, पुग्न त मलाई त्यतिले नै पुग्छ, तर यसले नि मलाई सबैभन्दा बढी ट्रिगर गरेको कुरा चाहिँ के हो भने यसले विष्णुप्रियाजीलाई होइन, त्यो भगवानको वस्त्र लगाएको मान्छेलाई हुन्छ नि कुनै न कुनै नराम्रो वेबसाइटको भिडियो जस्तो अश्लील भिडियो बच्चाहरूसँग नुहाउँदाखेरिको, सावर लिँदाखेरिको होइन, नुहाउँदा भन्नाले अब साडी लगाएर नुहाउँदाखेरिको होइन, अनि त्यस्तो कुरालाई चाहिँ अश्लील भिडियो अश्लील भिडियो भनेर यसले जुन बदनाम गर्यो नि त्यो कुरा यहाँ मेरो मुटुमा छ। जुन दिनसम्म यसले त्यो विष्णुप्रियासँग ढोग गरिदिने, यसले मेरो 5वटा बुढा निकाले पनि म बोल्छु। के भन्न चाहन्छु काल? एग्री?
हाँस उठिरहेको मलाई।
एग्री?
चिल।
यसले मेरो 5वटा बुढा र 10वटा बोयफ्रेन्ड निकाल्दै पनि म बोल्छु गाइस, तपाईँहरूले भन्नु होला ए हो र ए हो र, पत्याउने भक्तहरूले भन्नु होला, ढिलो चाँडो त थाहा भइहाल्छ। अनि चाइनामा गए चाइनिज, अनि नेपालमा भए नेपाल, अनि खै को को वाइफ भएको मामाहरूको पैसा धुत्ने मान्छेसँग म त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। I love my confidence है। अनि होला मेरो इष्टमित्रहरूको लागि पनि भन्छ है, इष्टमित्रले चाहिँ किन यो बोलेको हो, यसको बारेमा किन भनेर सोध्नु होला, उहाँलाई चाहिँ डाइरेक्ट यो बोल्यो भन्ने मात्र लाग्ला कि यो मान्छेले यस्तो धेरैजना मान्छेलाई भिक्टिम बनाएको छ, लुटेको छ, धुतेको छ, तैँले यस्तो गर उस्तो गर नत्र मैले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर। सो यस्ताको लागि कानुनले त अब के भन्ने होइन, ब्ल्याकमेल गरेपछि डराइहाल्ने। अनि त्यस पछाडि यति धेरै कुरा भेटाए, यति धेरै कुरा भेटाए, प्रुफसहित भेटाए। सो पहिला यसले सोसियल मिडियामै उफ्रेको भएर सोसियल मिडियामै उफ्राउँ, त्यसपछि चाहिँ कानुनमा लागि पर्नु पऱ्यो भने चाहिँ लागि पनि परिन्छ। अनि धेरैजना कम्युनिटी यताउता हुन्छ, भुताल्नु पऱ्यो भने सँगै भुतालौँला है। एग्री कालु?
त्यो
ल। अनि यो कुरालाई चाहिँ कसैले पनि त्यसरी मनमा चाहिँ नलिनु होला होइन, यो चाहिँ एउटा स्टोरी मात्र हो। कसैले चाहिँ मेरो विगत खोतल्न खोजेको भएर र सँगसँगै झुटो विगत खोतलेर चाहिँ प्रचार प्रसार चाहिँ क्षणिकको लागि भए पनि गरेको भएर चाहिँ यो चाहिँ मेरो एकदमै राम्रो खालको आक्रोश हो होइन। अनि त्यस पछाडि मैले चाहिँ जस्तो अब चटपटे भने नि धेरैजनाले मलाई भन्नु होला कि चटपटे भनेर, पेसा जसको पनि हुन्छ, म पनि एकदमै सानो फ्यामिलीबाट बिलोङ गर्छु र त्यस पछाडि हामीले केही सानोतिनो मेहनत गरेर आफ्नो एउटा चाहिँ सानो घर भए पनि आफ्नो दरबार बनाएको छौँ है। त्यस पछाडि अर्को भनेको चाहिँ अनि मलाई चाहिँ सबैको कामप्रति सम्मान छ, आफ्नो आफ्नो पेसा भनेको चाहिँ आफ्नो आफ्नो पेसा हो, जुन कुराले आफूलाई खान दिन मिल्छ त्यो कुरा चाहिँ हो। अनि यति भन्दैमा फेरि सबैजनाले डिभोर्स भएको जति सबै डिभोर्स भएको त्यस्तो हुँदैन नि हजुर, सबै डिभोर्स भएको या फेरि सबै सिङ्गल मदर त्यस्तो हुँदैन है। किनभने जो पनि आफ्नो आफ्नो अवस्था अनुसार हुन्छ, विगत जसको पनि हुन्छ। विगत खोतलेर झुटो कुरा ल्याइसकेपछि हामीले पनि सच्चो साँचो कुरा र स्पष्टीकरण चाहिँ मजाले ल्याउन मिल्छ र स्पष्टीकरण पनि गरियो, विगत खोतल्न पनि खोजियो होइन। विगतको कुरामा त म गएकै थिइनँ नि त। अनि त्यस पछाडि फेरि नभएको झुटो विगत निकालिदिएपछि हामीलाई पनि रिस उठ्छ। त्यस पछाडि अनि अब यो काम त सानो ठुलो नै हो, अब कामको हिसाबले जजमेन्ट गरेको भन्नुहुन्छ भने कसैको पनि लाइफमा मेल खान जाला। अनि यो चाहिँ स्टोरी is story होइन, स्टोरी नै लिनु होला। स्टोरीमा चाहिँ कस्तो हुन्छ भने एकजना चटपटे बेच्ने मान्छे चाहिँ अचानक चाहिँ अर्कालाई चाहिँ क्वालिटी र क्याटेगोरीले तोलमोल गर्दाखेरि चाहिँ चटपटेको कुरा चाहिँ निकालेको, नभए पेसालाई निकाल्न पर्ने आवश्यक थिएन। र त्यही पनि पेसागत हिसाबले भन्ने हो भने चाहिँ चटपटे पनि राम्रो नै हो। कतिजनाले चटपटे बेचेर कति कुराहरू गर्नुभएको छ, कतिजनाको जीविका चलिरहेको छ, कसैलाई चाहिँ मनपर्छ है, मनपर्छ, किनभने अस्ट्रेलिया अमेरिकामा चटपटे भनेको फेमस नै छ। अनि अरू भनेको चाहिँ कसैको जीवनमा मेल खान गयो भने चाहिँ नराम्रो नमान्नु होला। तर यो चाहिँ धेरैजनालाई दुःख दिने मान्छेको लागि हो स्पेसली होइन, जो पनि हुनसक्छ है, जो पनि हुनसक्छ, किनभने ग्याङवालाहरू छन्, ग्याङवालाहरूमा जो पनि हुनसक्छ। र मेरो विगत खोतल्न खोजियो र मेरो विगतलाई खोतलेर पनि नराम्रो नराम्रो भएको नभएको कुराहरू निकालेर नेगेटिभ पक्षहरू निकालेको हुँदाखेरि चाहिँ यो चाहिँ मेरो एकदम सानो बदलाको रूपले चाहिँ ट्विस्ट भनेर चाहिँ लिनु होला सबैजनाले। अब उताबाट एकदमै भयङ्कर ट्विस्ट आउन सक्छ है गाइस, किनभने यस्तो मनभडन्त कहानीहरू बनाइदो रहेछ। मनभडन्त कहानी आउने बित्तिकै होइन, अनि हिजो आज दिनभरि 200वटा म्यासेजमा चाहिँ इन्भेस्टिगेसन गरेँ होइन, सम्बन्धित व्यक्तिहरूसँग फोनमा कुरा गरेँ, अनि त्यस पछाडि कन्फर्मेसन भइसकेपछि चाहिँ बल्ल मैले चाहिँ यो भिडियो राखेको हो। म पनि एउटा जर्नलिस्ट भन्दा कम छैन, बरु जर्नलिस्टको के भन्छ न्युज चाहिँ कहिलेकाहीँ फेक आइदिन सक्छ, मेरो चाहिँ फेक छैन ल यसमा। र कसैको जीवनमा मेल खान गएमा चाहिँ क्षमा चाहन्छु र कसैको पेसालाई नराम्रो भनेको छैन। र डिभोर्स गर्ने र सिङ्गल वुमेन सबैजना त्यस्तो हुँदैनन् र त्यस्तै त्यस्तै यो मैले भिडियो बनाएँ भनेर चाहिँ सबैलाई त्यसरी हेर्ने नजरिया नगर्नु होला, किनभने कसको लाइफमा के भइदिन्छ ठेगान छैन। मैले पनि मेरो घमण्ड गरेर चाहिँ हुँदैन, तर अहिले चाहिँ म राइट वेमा छु भन्ने कुराको चाहिँ म घमण्ड चाहिँ गर्छु। Thank you. यदि म कुनै कुरामा गलत रहेछु भने यो कमेन्ट बक्समा चाहिँ सच्याइदिनु होला। मैले हजुरहरूको कमेन्टलाई चाहिँ नेगेटिभ लिँदिनँ। नेगेटिभ लिने भनेको चाहिँ कुनै गाली गलौज टाइपको कमेन्टहरू आयो भने चाहिँ नेगेटिभ लिने, रिप्लाई गर्ने हुनसक्छ। इफ तपाईँहरूलाई त्यस्तो केही मैले भनेको कुराहरू चाहिँ नजिकको मान्छे धेरैजनाले चिन्नुहुन्छ, बुझ्नुहुन्छ, या फेरि यो स्टोरी धेरैजनालाई थाहा छ, म कुनै स्टोरीको नयाँ पात्रो पनि होइन, टिकटकभरि छरपष्ट छ यो स्टोरीहरू। सो यसमा केही रिकमेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो प्रतिक्रिया दिएर जानु होला। धन्यवाद छ सबैजनालाई, शुभरात्रि।
एउटा चाहिँ पहेँलो कपडा लगाउने भक्तिनीको भिडियो चाहिँ जहिले मेरो फर पेजमा आउने के, अनि त्यसपछि आउने कि त भने उहाँ उहाँ गरेर रोएको छ, कि त भने त्यो इन्डाइरेक्टली कसैलाई पिन्च गरेको छ, फेरि लुगा हेर्दाखेरिमा चाहिँ भक्तिमा लागेको जस्तो, सांसारिक मोह छोडेर आध्यात्मतिर लागेको जस्तो। अनि म चाहिँ त्यो देखिरहेको छु। अस्ति चाहिँ बेसरी उहाँ उहाँ गरेर त्यो के अरे त्यो पारोको के देवदासको जो दाग तुने दिया भन्नेवाला गानामा चाहिँ बेसरी रोएर भिडियो बनाएको देखेपछि मलाई चाहिँ अलिकति सहन नसक्ने खालको सोसियल मिडियामा आएपछि त राम्रो नराम्रो भन्न पायो नि त। मैले चाहिँ त्यहाँ गएर कमेन्ट के लेखेको थिएँ भने, हजुर आध्यात्ममा लागेको मान्छे चाहिँ यस्तो सांसारिक मोहबाट हजुर किन निस्किन सक्नु भएको छैन होइन? सांसारिक मोहबाट त निस्केर हो नि त आध्यात्ममा जाने भनेको। यो माया मोह, यो सांसारिक माया देखेर विरक्त भएर मान्छे आध्यात्ममा जाने हो। यदि आध्यात्ममा गएर पनि मान्छेको चाहिँ मनबाट चाहिँ त्यो आध्यात्म स्वीकार्न सक्दैन भन्दा त्यो पहेँलो कपडा लाउनुको केही अर्थ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ आध्यात्ममा छैन, फेरि म यो कुराहरू पनि बुझ्दिनँ। आत्मासँग जोडिएको कुरा चाहिँ मलाई यति मात्रै थाहा छ, मान्छेको चाहिँ आत्मा शुद्ध हुनपर्छ, भित्र जे छ बाहिर त्यही हुनपर्छ। मलाई चाहिँ यति एउटा मात्रै कुरा थाहा छ। मलाई चाहिँ दान धर्म पूजा आजा भन्दा पनि कोही मान्छेको चाहिँ चित्त दुखाएन भने त्यो धर्म हो भन्ने मेरो चाहिँ त्यति रुल्स हो। मलाई चाहिँ त्यति मात्रै थाहा छ, त्योभन्दा धेरै मलाई चाहिँ आध्यात्मिक कुरा थाहा छैन। मैले चाहिँ त्यो पहेँलो लुगा लाउने दिदीलाई चाहिँ त्यति मात्रै भनेको थिएँ, राम राम मेरो चाहिँ सबै भिडियोमा आएर कमेन्ट गर्छ नेगेटिभ, मैले चिन्दिनँ के नाम के छ, तुलसा अधिकारी नाम, मानभवनमा पसल है। अनि त्यति भयो, मेरो परिचय चाहिँ त्यति नै हो। तर म चाहिँ सिङ्गल मम हो, मैले चाहिँ एकपटक मात्रै बिहे गरेको, डिभोर्स हो। त्यसपछि चाहिँ मेरो बोयफ्रेन्ड छ है। म चाहिँ कसैको लोग्नेसँग लागेको छैन, कसैको घरबार बिगारेको छैन, बदनाम गर्न मान्छेले भनेका हुन्। यदि म लागेको छु भने त्यो आइमाई आएर चाहिँ मेरो बुढासँग लागेकी हो भनिदिनु पर्यो, खुलस्त पारेर, बदनाम मात्रै नगरिदिनुहोस् होइन। र त्यो कुरा भयो। अनि तेस्रो कुरा भयो, मान्छे यो सांसारिक माया मोह कोलाहट यो है झमलाबाट चाहिँ मुक्त पाउनलाई आध्यात्ममा जाने। यदि आध्यात्ममा गएर पनि मान्छे त्यही सांसारिक मोहतिर खिचिन्छ भने त के फाइदा भयो र आध्यात्मको के अर्थ भयो? भयो त केही? र आध्यात्ममा लागेको मान्छेले अर्को मान्छेको राम्रो सोच्छ के, कुनै न कुनै थ्रु बटुलेर कुनै कुनै तरिकाबाट चाहिँ त्यो सेकेन्ड पर्सनलाई गाली गर्दैन। एउटा सम्बन्ध सकिनु भनेको नयाँ सम्बन्धको सुरुवात हुनु हो, यो कुरा चाहिँ बुझ्नु छ। कुनै पनि मान्छेको मन विचार सबै कुराहरू मिल्दैन भने त्यो सम्बन्ध छोडेर अगाडि बढेको धेरै राम्रो। यो कुरा चाहिँ जति छिटो त्यति एक्सेप्ट गरेको राम्रो। एउटा डिभोर्स भएर सकिसकेको सम्बन्धलाई सधैँभरि कोचाली राखेर त्यो अर्को मान्छेलाई सधैँभरि डोमिनेट गराइराखेर त्यो त आध्यात्ममा लागेको मान्छेले त अर्को मान्छेलाई त गाली गरेको देख्न सक्दैन नि त, सक्छ? यति फेक, यति फेक, अनि तँ चाहिँ मेरो सौता हो कि कोही होइन, तिम्रो एक्स बुढा मेरो भिनाजु, त्यति हो सम्बन्ध, अरू केही पनि छैन। तिमीले त्यो सम्बन्धलाई चाहिँ कोट्याइ नराख, त्यो राम्रो होइन। तिम्रो कारणले अर्को छोरी मान्छेले गाली खाएको नराम्रो होइन। तिम्रो एक्स हस्बेन्ड सानो दुध चुस्ने बच्चा थिएन। तिम्रो तिनजनाभित्रको कुरा तिनजनाभित्र गर्नुपर्ने र सामाजिक सञ्जालमा कतिको त्यो चाहिन्छ, कतिको केही कुराहरू भएन भने चाहिँ रोको भिडियो बच्चाहरूलाई इमोसनल बनाएर इमोसनली ब्ल्याकमेल गरेर पाएको लाइक कमेन्टको केही औचित्य छैन दिदी। टु बी फ्रेङ्क, कुनै पनि भिडियोमा कसैले बिचरा तपाईँ स्ट्रङ भनेर तपाईँ स्ट्रङ हुने होइन, न म हो। तपाईँ स्ट्रङ हुने आफूभित्रबाट हो, कसैले तपाईँलाई स्ट्रङ बनाइदिने होइन र कसैलाई दुनियाँलाई त्यो रमिता देखाउनै पर्दैन। भित्रभित्र खुसी हुनुभएको छ, भिडियोमा चाहिँ रोएर के गरे त्यस्तो? अनि त्यो कुरालाई चाहिँ भन्दाखेरि म चाहिँ डिरेक्टली बोल्ने मान्छे, मलाई चाहिँ चिप्लो घस्न आउँदैन। म चाहिँ राम्रो वेबाट कमेन्ट गर्दा रिप्लाई गरिदिरहेँ। अहिले मलाई चाहिँ नेगेटिभ कमेन्ट गरिरहेको छ, म किन गर्ने नेगेटिभ कमेन्ट? मैले तिमीलाई नेगेटिभ कमेन्ट गरिराख्ने भए तिमीले मलाई आज मात्रै रिप्लाई गर्थ्यौ र अझै ब्लक गरेको मलाई। ठिक छ, कोही मान्छे मन पर्दैन ब्लक गर्न पाइयो, तर फेक नभन्ने। पहेँलो कपडा लगाएर त प्लिज नाइ। हिन्दू धर्ममा लागेर धर्मको प्रचार प्रसारमा लागेको मान्छे चाहिँ झुट बोल्न हुन्न, यो चाहिँ एकदम ठुलो पाप हो। राधे राधे गरेर मैले त तन्त्र मन्त्र गर्ने घाँटीतिर चाहिँ त्यो तुलसी माला साला लगाउँदिनँ मैले, तर म चाहिँ झुट बोल्दिनँ है। त्यो माला लगाएर घाँटीमा कन्ठी बाँधेको मान्छे त झुट बोल्न पनि हुन्न भन्छन्। अझ मैले त कमेन्ट गर्थेँ रे, मैले किन गर्ने हो र कमेन्ट? अझै मलाई आएर भनेको त्यो दिदीलाई तपाईँले किन गाली गर्नु, मैले किन गाली गर्ने हो र? फेक नहुनुहोस्, जे रियल हो त्यति हुनुहोस्। जय नेपाल, राधे राधे, जय श्रीमन्नारायणम।